सरस्वती नगर हत्याकाण्ड प्रहरीले गर्यो हत्यारालाई सार्वजनिक। भाँडा पसलकै चक्कुले निराको हत्या गरिएको, लुगा फेरेर आरोपी भागेको, लुटेको सिक्री 55,000मा बिक्री गरेको खुलासा। बोहराटारमा नर्सले आत्महत्या गरेको घटना, नर्स अनुमा पहिलेदेखि नै मानसिक समस्यामा रहेको खुलासा, तर मृतक नर्सका आफन्तले दिए डाक्टर विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी। थुनिएको 8 घण्टापछि अरुणको पानी बाँध भरिएर निस्कियो। वीर अस्पतालको पुरानो भवनको बरान्डाको पर्खाल भत्किँदा 4 जना घाइते। पूर्व लडाकुलाई रकम दिने निर्णयको विरोध नगर्न गृहमन्त्रीको आग्रह। देशभरका विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेको शिक्षा मन्त्रालयको दावी। नागरिकताको विषयमा देश विभाजित नहोस् भन्नेमा सरकार सचेत रहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाई। माग पूरा नभएसम्म आन्दोलन नरोक्ने महावीर पुनको चेतावनी। महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने झलनाथ खनालको भनाई। महावीर पुनको धरनालाई सरकारले नदेखे जस्तो गरेको र पूर्व लडाकुलाई पैसा बाँड्ने सरकारले महावीर पुनको माग किन सुन्दैन भन्दै राजेन्द्र लिङ्गदेनले गरे प्रश्न। महावीर पुनको माग प्रधानमन्त्रीले तत्काल सम्बोधन गर्नुपर्ने विश्वप्रकाश शर्माको भनाई। उपेन्द्रलाई कलैयाका जनप्रतिनिधिले पहिराए चाँदीको मुकुट र 200 किलोको माला। उत्पादन र रोजगार लक्षित नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्री प्रचण्डको घोषणा। राजतन्त्र भनेको स्वार्थी फटा र बुद्धि नभएका मान्छेले मान्ने गरेको र सत्तारूढ दलकै कार्यकर्ता र पूर्व राजाका परिवारले आफूलाई ढुङ्गामुढा गरेको केपी शर्मा ओलीको आरोप। केपी शर्माको आरोपप्रति राप्रपाका प्रवक्ता श्रेष्ठको आपत्ति। प्रचण्डले गरे रवि लामिछानेलाई सरकारमा आउन आग्रह। रासोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक आज बस्दै जनताको चाहना अनुसार चल्न रवि लामिछानेलाई राजेश हमालको सुझाव। दिनदहाडै मुख्यमन्त्रीको खल्तीबाट पैसा चोरिन्छ भने सुरक्षा व्यवस्था कस्तो होला भन्दै मुख्यमन्त्री यादवले गरे प्रश्न। जसिता र धीरजले गरे हर्क साम्पाङको खानेपानी योजनामा श्रमदान, प्रधान न्यायाधीश नियुक्ति लगायतका माग राख्दै बारले सुरु गर्यो आन्दोलन। एनजिओले 28 वर्षसम्म सार्वजनिक जग्गा हडपेर बनाएको भौतिक संरचनामा उपमहानगरले चलायो डोजर। पानी नआएपछि चन्द्रगिरी नगरपालिकाको कार्यालयमा रित्तो गाग्रीको लाइन लगाइयो। उपमेयरको गाडी ब्याक गर्दा 14 महिने बालिकाको किचिएर घटनास्थलमै ज्यान गयो। दुबई पठाइदिन्छु भन्दै 35 लाख र अस्ट्रेलिया पठाइदिन्छु भनी 30 लाख रुपियाँ ठगी गर्ने पक्राउ। पछिल्लो 24 घण्टामा थप 60 जनामा कोरोना संक्रमण पुष्टि, 328 जना सक्रिय संक्रमित। आज नेपाल र युएई बीच खेल हुँदै भोलि मंगलबार समय पानी पर्ने सम्भावना। खेल हुनै नसके नेपाल स्वतः विजेता हुने। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 18 गते सोमबार, इस्वीसम्म 2023 मे 1 तारिक। यसैगरी आज वैशाख शुक्ल एकादशी तिथिसँगै मोहिनी एकादशी व्रत, अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने दर्शकबिन तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ निरा आचार्यका हत्या र सार्वजनिकको प्रसङ्गबाट। लुटपाट गर्ने उद्देश्यले कपनमा व्यवसाय गर्दै आएकी निरु पाण्डे आचार्यको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पाण्डेको हत्या प्रकरणमा संलग्न झापाका विनोद विकलाई प्रहरीले पक्राउ गरेपछि लुटपाटको उद्देश्यले उनको हत्या भएको खुलासा भएको छ। कपन स्थित सरस्वती नगरमा भाँडा पसल चलाउँदै आएकी निरुको गत वैशाख 7 गते हत्या भएको थियो। प्रहरी प्रधान कार्यालयले घटना अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यको संयोजकत्वमा 8 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो। अनुसन्धान टोलीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको सहकार्यमा शनिबार राति झापाबाट विकलाई पक्राउ गरेको थियो। ब्युरोले हिजो आइतबार पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी गराएको छ। प्रहरीका अनुसार पारिवारिक कलह र ऋणले गर्दा विक काठमाडौँ आएका थिए। ऋण तिर्न नसकेको र परिवारसँग समेत सम्बन्ध राम्रो नभएपछि विकले आपराधिक बाटो रोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनको 3-4 लाख रुपियाँ जति ऋण रहेको र उक्त ऋण तिर्न नसकेको अनुसन्धानबाट थाहा भएको छ। निरु हत्यामा विकको एक्लैको संलग्नता रहेको अहिलेसम्मको अनुसन्धानबाट खुलासा भएको छ। विक केही समय अगाडि ठमेल स्थित एक क्लबमा बाउन्सरको रूपमा काम गर्दै आएका थिए। त्यसअघि उनी झापामा एक क्यासिनोमा बाउन्सरको रूपमा काम गरेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको लोकन्थलीमा साथीको डेरामा बस्दै आएका विक वैशाख 7 गते सामान किन्ने उद्देश्यले निरुको पसल पुगेका थिए। सामान हेरिसकेपछि उनी पैसा लिन नजिकैको एटिएम काउन्टर गएका थिए। फर्केर फेरि निरुसँग सामान खरिद गर्ने बारे छलफल गरेका थिए। सोही क्रममा उनले निरुमाथि आक्रमण गरेका हुन्। निरुकै पसलमा रहेको चक्कु प्रयोग गरेर उनीमाथि प्रहार गरेका थिए। हत्यापछि विकले निरुले लगाएको सिक्री र काउन्टरमा रहेको केही पैसा लिएर निस्केका थिए। त्यसपछि उनी फेरि लोकन्थली स्थित साथीको कोठामा पुगेका थिए। उनले लुटेको सिक्री तारकेश्वरको पाथीभरा सुनचाँदी पसलमा 55,000मा बिक्री गरेको पनि अनुसन्धानले देखाएको छ। बोहराटारमा मृत भेटिएकी अनुमा श्रेष्ठ डिप्रेसनबाट पीडित रहेको खुलेको छ। वीर अस्पताल स्रोतका अनुसार उनले यसअघि पनि आत्महत्याको प्रयास गरेकी थिइन्। केही महिना अगाडि विष सेवन गरेकी अनुमाको टिचिङ अस्पतालमा उपचार भएको थियो। केही दिन आइसियुमा उपचारपछि उनी ठिक भएको बताइएको छ। बाहिरबाट हेर्दा पछिल्लो समय उनको मानसिक स्वास्थ्य अवस्था सामान्य नै देखिएको एक सहकर्मीले जानकारी दिएका छन्। तर बोहराटारमा मृत भेटिएकी वीर अस्पतालकी स्टाफ नर्स अनुमा श्रेष्ठका आफन्तले डाक्टर सुजन ढकाल विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दिएका छन्। श्रेष्ठ शनिबार बोहराटारमा रहेको डाक्टर ढकालको घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। प्रहरी वृत्त बालाजुका डीएसपी मनोजित कुमारका अनुसार उनले छोडेको सुसाइड नोटका आधारमा आफन्तले ढकाल विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दिएका छन्। सुसाइड नोटमा श्रेष्ठले आफूहरू 4 वर्षसम्म प्रेम सम्बन्धमा रहेको तर ढकालले विवाह गर्न नमानेकाले आत्महत्या गर्न बाध्य भएको आशय व्यक्त गरेको कुमारले जानकारी दिएका छन्। आफन्तले जाहेरी दिएपछि पक्राउ अनुमति पत्र लिएर ढकाललाई पक्राउ गर्ने तयारी रहेको पनि डीएसपीले जानकारी दिएका छन्। ढकाल विराटनगर स्थित कोशी अस्पतालमा कार्यरत रहेका छन्। घटनापछि उनी आफै विराटनगरबाट काठमाडौँ आउन लागेको सूचना प्रहरीले जानकारी दिएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिका 3 र 5 मा निर्माणाधीन अरुण 3 जलविद्युत आयोजनाको डाइभर्सन टनेलमा पहिरो खसेपछि थुनिएको अरुण नदीको बाँध भरिएर निस्किएको छ। बाँध बनेपछि करिब 2 किलोमिटर भन्दा बढीको ताल बनेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले तालबाट पानी निस्किरहेको छ। बाँध बनेको करिब 8 घण्टापछि भरिएर पानी निस्केको जानकारी प्राप्त भएको छ, तर टनेल भने अझै खुलेको छैन। आइतबार बिहान टनेलबाट बाहिर पानी निस्कने ठाउँमा पहिरो खस्दा अरुण नदी थुनिएको थियो। अरुण नदीलाई बहाव परिवर्तन गरी 429 मिटर लामो डाइभर्सन टनेल मार्फत अरुण नदी मोडिएको थियो। आयोजनाको बाँध निर्माणका लागि अस्थायी बाँध निर्माण गरी डाइभर्सन टनेल मार्फत नदी बग्दै आएको थियो। टनेलको पानी निष्कासन हुने ठाउँमा पहिरो खसेपछि नदी बन्द भएको प्रहरी प्रमुख गोदारले जानकारी दिएका हुन्। टनेल बन्द भएपछि 18 मिटर अग्लो बाँधमा पानी जम्मा भएको हो। बाँधका कारण करिब 2 किलोमिटर भन्दा लामो ताल बनेको थियो भने आयोजनाका कामदारलाई सुरक्षित स्थानमा सारिएको थियो। वीर अस्पतालको पुरानो भवनको बरान्डाको पर्खाल भत्किँदा 4 जना घाइते भएका छन्। घाइतेहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते हुनेहरू अस्पतालमा रहेको बिरामीको कुरुवा रहेका छन्। घाइते मध्ये 3 जना महिला र 1 पुरुष रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। अस्पतालमा कार्यरत एक चिकित्सकका अनुसार वीर अस्पतालको मुख्य भवनको पछाडितर्फको बरन्डाको पर्खाल भत्किएको हो। बरन्डाको पर्खाल भत्किएर कुरुवा तथा आगन्तुकहरूलाई ओत लाग्न र बस्न बनाइएको छानामाथि खसेको थियो। केही इट्टाका टुक्राहरूले छाना पुवाल परेर तल झरेपछि इट्टाले कुरुवाहरूलाई लागेको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अयोग्य लडाकुलाई सहयोग गर्ने निर्णय शान्ति सम्झौताको कार्यान्वयनको एक पाटो भएकाले विरोध गर्न नहुने तर्क गरेका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग उनले भने अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ सहयोग दिने निर्णय धेरै पुरानो रहेको छ। यो विषय सर्वोच्च अदालतमा समेत पुगिसकेको छ। सर्वोच्चले पनि स्वीकृति दिइसकेको छ। यो निर्णय शान्ति सम्झौता कार्यान्वयनको एक पाटो हो, त्यसैले विरोध गर्नु हुँदैन। गृहमन्त्री श्रेष्ठले अयोग्य लडाकुलाई सहयोग गर्ने विषयलाई अनायकमा गलत प्रचारबाजी हुनु लोकतन्त्र, जनयुद्ध र विस्तृत शान्ति सम्झौताको मर्म विपरीतको कार्य भएको पनि टिप्पणी गरेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष देशभरका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जानकारी दिएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080 का लागि 77वटै जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जानकारी गराइएको छ। वैशाख दोस्रो हप्तासम्म आइपुग्दा देशभरका सबै विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 को लागि 1 करोड 55 लाख थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1 देखि 5 को लागि 1 करोड 18 लाख थान पाठ्यपुस्तक छपाई गरी 77वटै जिल्लाका सूचीकृत 1267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको उनले जानकारी दिएका छन्। उनले पाठ्यपुस्तक नपुगेको ठाउँमा सम्पर्क भएको मितिले 2 दिनभित्र सबैभन्दा नजिकको विक्रेता तथा पुस्तक पसल मार्फत पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था मिलाइएको पनि जानकारी दिएका छन्। उनले समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथमा 2080 साल वैशाख 2 गतेदेखि देशभरका विद्यालयहरूमा विद्यार्थी भर्ना अभियान जारी रहेको पनि उल्लेख गरेका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच रक्षा मन्त्रालयमा प्रारम्भिक छलफल सकारात्मक रूपमा टुङ्गिएको छ। मुख्य सचिव शङ्करदास बैरागी समेत सहभागी छलफलमा सरकारले चाँडोभन्दा चाँडो आफ्ना मागहरू पूरा गर्नुपर्ने बताउँदै पुनले मागहरू पूरा नभएसम्म आन्दोलन नरोकिने जानकारी दिएका छन्। पुन 4 दिनदेखि माइती घरमा आन्दोलनरत रहेका छन्। सरकारले नवप्रवर्तन, अनुसन्धान र आविष्कारलाई महत्त्व नदिएको भन्दै उनी आन्दोलनमा उत्रिएका छन्। संघीय सरकार र प्रदेश सरकारले विकास बजेटको 1% नवप्रवर्तन, अनुसन्धान र आविष्कारका लागि छुट्याउनु पर्ने, उक्त रकम खर्च गर्न छुट्टै खरिद ऐन बनाउनु पर्ने लगायतका पुनको माग रहेको छ। त्यस्तै लाइसेन्स दर्ता लगायत प्रक्रियामा बिना झन्झट सहज बनाउनु पर्ने र बजारीकरणमा सहयोग गर्नुपर्ने उनको माग रहेको छ। पुन लगायत उनका समर्थकहरू 4 दिनदेखि माइती घरमा आन्दोलनरत रहेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताएका छन्। आइतबार राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका खनालले पुनका मागबारे सत्ता गठबन्धनको बैठकको एजेन्डा बन्नुपर्ने बताएका छन्। यस वर्षको बजेटमा महावीर पुनको मागलाई सम्बोधन गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका झलनाथ खनालको माग रहेको छ। यसैगरी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनलाई राप्रपाले पनि ऐक्यबद्धता जनाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले माइतीघर पुगेर पुनको आन्दोलनमा समर्थन जनाएका छन्। उनले भने उहाँहरूले उठाएको कुरामा सरकारले सम्बोधन गर्नुपर्छ, तर उहाँ जस्तो मान्छे सडकमा आएर धरना बस्न बाध्य बनाएको छ। सरकारले माग पूरा नगरेसम्म हाम्रो साथ रहन्छ, यो कुनै तर्कबाट टाल्नुपर्ने विषय होइन। प्रधानमन्त्रीले आएर पुनसँग तत्काल सम्झौता गर्नुपर्ने पनि लिङ्गदेनको तर्क रहेको छ। संसदबाट कानुन बनाएर भए पनि पुनको माग सम्बोधन गर्न उनले आग्रह गरेका छन्। पूर्व लडाकु र स्वास्थ्य उपचारको लागि करोडौं रुपियाँ बाँड्न सक्नेले आविष्कारको लागि किन खर्च गर्न सक्दैन भन्दै उनले प्रश्न गरेका छन्। पुनको आन्दोलनलाई समर्थन गर्न डाक्टर गोविन्द केसी लगायत पनि माइती घर पुगेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आन्दोलनरत महावीर पुनसँग तत्काल संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। आइतबार सामाजिक सञ्जाल ट्विटरमा उनले आविष्कार केन्द्र स्थापना गरेर राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरिरहेका व्यक्तिको कदर गर्दै प्रधानमन्त्रीले पुनको माग सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, आविष्कार केन्द्र स्थापना गरेर राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरिरहनु भएका व्यक्तिको कदर गर्दै सम्माननीय प्रधानमन्त्रीलाई उहाँका मागहरू सम्बोधन गर्न तत्काल आवश्यक पहल कदमीका लागि आग्रह गर्न चाहन्छु। पुन र उनका समर्थक राति पनि माइती घरमै बास बसेर आन्दोलन जारी राखेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई कलैया उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले चाँदीको मुकुट लगाएर सम्मान गरेका छन्। 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि जसपा अध्यक्ष यादवलाई चाँदीको मुकुट र 200 किलोको फुलको माला लगाएर सम्मान गरिएको छ। जसपाका कार्यकर्ताहरूले अध्यक्ष यादवलाई चाँदीको मुकुटबाट सम्मान गरिएको तस्बिर सार्वजनिक गरेका छन्। कलैयामा जसपाबाट जितेका जनप्रतिनिधिहरूले बधाई तथा सम्मान आयोजना गरी अध्यक्ष यादवलाई चाँदीको मुकुटबाट सम्मान गरिएको उल्लेख गरेका छन्। अध्यक्ष यादवले चुनाव जितेपछि 12मा हात्तीसहितको जुलुस पनि निकालिएको थियो। हात्तीमा मधेसका मुख्यमन्त्री सरोज यादव र अर्थमन्त्री सञ्जय यादव पनि चढेका थिए। विजय जुलुसमा हात्ती सहभागी गराएपछि सामाजिक सञ्जालमा मधेसका मुख्यमन्त्री, मन्त्री र जसपाका नेताहरू राजा महाराजा बन्न खोजेको टिप्पणी भइरहेका बेला अध्यक्ष यादवलाई चाँदीको मुकुटबाट सम्मान गरिएको तस्बिर सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषि उत्पादन र रोजगारी सिर्जनालाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको बताएका छन्। आइतबार दिउँसो सिंहदरबारमा किसान संगठनहरूका प्रतिनिधिहरूसँगको संयुक्त भेटमा प्रधानमन्त्रीले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर मात्रै समृद्धिको लक्ष्य हासिल हुने भएकाले सरकारले सोही अनुसार तयारी गरिरहेको बताएका छन्। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिने र यसपटकको नीति कार्यक्रम र बजेटमा उत्पादन र रोजगारी सिर्जनाका लागि नयाँ कार्यक्रम ल्याउने तयारी गरिरहेको पनि उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र फटाहा र बुद्धि नभएकाहरूले मान्ने गरेको टिप्पणी गरेका छन्। एमाले निकट अखिल नेपाल किसान महासंघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र स्वार्थी तत्त्वले मान्ने गरेको टिप्पणी गरेका छन्। उनले भने, राजतन्त्र कि स्वार्थी फटाहाले मान्छ कि मूर्खले मान्छ, कोही कोही अज्ञानीले पनि मान्ने गरेका छन्। एक थरी अज्ञानी हुन्छन्, केही पनि बुझ्दैनन्, त्यही भएर मान्छन्। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलाल र बुद्धि नभएकाहरूले मान्छन्, जन्मिँदै यस्तो हुनुपर्छ भनेर स्वार्थी तत्त्वहरूलाई आफ्नो समय अनुकूल जति समयको लागि पनि प्रयोग गर्न सकिने उनको भनाइरहेको छ। सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि सत्तारूढ दलका कार्यकर्ता र पूर्व राजा ज्ञानेन्द्र शाहका परिवारको संलग्नतामा ढुङ्गामुढा भएको आरोप पनि लगाएका छन्। ओलीमाथि केही दिन अघि कोशी प्रदेश, झापा लगायत केही ठाउँमा कालो झण्डा देखाउने जस्ता क्रियाकलाप भएका थिए। आफूमाथि निरन्तर आक्रमण प्रयास भइरहे पनि सरकार मूकदर्शक बनेर बसेको ओलीको भनाई रहेको छ। पार्टी निकट अखिल नेपाल किसान महासंघले आइतबार च्यासलमा गरेको कार्यक्रममा बोल्दै ओलीले सत्तारूढ दलका नेता तथा कार्यकर्ता र पूर्व राजाका परिवारकै संलग्नतामा आफूमाथि आक्रमण प्रयास भइरहेको दावी गरेका हुन्। हरेक ठाउँमा करिब 20 जनाको समूहमा रहेकाहरूले आफूमाथि आक्रमण गर्ने प्रयास गरेको पनि ओलीको दावी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजतन्त्र पक्षधर प्रति दिएका अभिव्यक्ति फिर्ता लिन आग्रह गरेका छन्। राज संस्था पक्षधरको आस्था र भावनामा चोट पुग्ने गरी एमाले अध्यक्ष ओलीले अभिव्यक्ति दिएकाले फिर्ता लिनुपर्ने प्रवक्ता श्रेष्ठको भनाई रहेको छ। ओलीले अखिल नेपाल किसान महासंघको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै स्वार्थी र अज्ञानीले राजतन्त्र मान्ने गरेको टिप्पणी गरेका थिए। राज संस्था पक्षधर ठूलो पंक्तिको आस्था र भावनामा चोट पुग्ने गरी एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्ति आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको छ। राज संस्था मान्नेहरू फटा, मूर्ख र अज्ञानी हुन्छन् भन्ने उहाँको अभिव्यक्तिले हामीलाई निकै शोचनीय बनाएको छ। राप्रपा प्रवक्ता श्रेष्ठको भनाइरहेको छ। आफ्नो अभिव्यक्ति फिर्ता लिन पनि उनले अनुरोध गरेका छन्। 2063 सालसम्म पनि के ओलीहरू पनि फटा, मूर्ख र अज्ञानी हुनुहुन्थ्यो र भन्दै उनले अन्तिममा प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा आउन आग्रह गरेका छन्। आइतबार बिहान बालुवाटारमा बोलाएर प्रचण्डले सरकारमा आउन आग्रह गरेको बुझिएको छ। प्रधानमन्त्रीज्यूले भेटेरै बधाई दिनुभयो, सभापतिज्यू बालुवाटार भेट्न जानुभयो, बधाई दिनुभयो। रासोपाका एक नेताले भने राजनीतिक नेता भेट्न गएपछि केही कुरा हुने नै भयो, उहाँले सरकारमा आउन आग्रह गर्नुभयो। प्रचण्डले सरकारमा आए गठबन्धनका तर्फबाट सहजीकरण गर्ने बताएको पनि बुझिएको छ। प्रचण्डले रवि सरकारमा आए आफूलाई सहज हुने बुझाइमा रहेका छन्, तर रविले सरकारमा जाने र समर्थन फिर्ताको विषयमा बैठकबाट आधिकारिक निर्णय गर्ने जवाब दिएको ती नेताले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक आज सोमबार बस्ने भएको छ। पार्टी उपसभापति डोलप्रसाद अर्यालले संसदीय दलको नेताबाट शनिबार राजीनामा दिएपछि रिक्त स्थान पूर्तिका लागि संसदीय दलको बैठक तय गरिएको छ। आज सोमबार दिउँसो 3 बजे बस्ने बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने र नलिने र दलको नेता चयनका विषयमा छलफल हुने रासोपाले जानकारी दिएको छ। केन्द्रीय कार्य समिति र संसदीय दलको बैठकबारे रासोपाले शनिबार जुम मिटिङ गरी जानकारी गराएको थियो।
अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने विषय पर्ख र हेरमै रहेको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले यस्तो बताएका छन्। उनले अहिले चुनाव जितेर आएका व्यक्तिलाई पनि यही कुरा लागू हुने बताएका छन्। उनले भनेर यदि अहिलेको राजनीति जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गले चलेन भने म राजनीतिमा आउन सक्छु। आफूलाई हालैको चुनावमा उम्मेद्वार बन्न दलहरूले प्रस्ताव राखेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई पनि पर्ख र हेरको रूपमा आफूले लिएको बताएका छन्। सँगै उनले राजसपा सभापति रवि लामिछानेलाई जनताको चाहना अनुसार चल्न पनि सुझाव दिएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा भ्रष्टाचार बढिरहँदा सरकार भने मूकदर्शक बन्नु परेको बताएका छन्। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना कार्यक्रममा बोल्दै उनले प्रदेशमा भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएको पनि उनको गुनासो रहेको छ। प्रदेश सरकारलाई प्रहरी समायोजन र कर्मचारी समायोजन अति आवश्यक भइसकेको उनले बताएका छन्। संघ सरकारले प्रदेश सरकारसँग समन्वय समेत नगरेको उल्लेख गर्दै उनले मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिनु, मुख्यमन्त्रीको सवारीका बेलामा समेत ट्राफिक प्रहरीहरू सडकमा मोबाइलमा गफ गरेर बस्नु जस्ता गतिविधिले प्रदेशको सुरक्षा कस्तो छ भन्ने देखाउने बताएका छन्। उनले प्रदेश सरकारसँग समन्वय नभएसम्म कुनै आयोगले पनि निष्पक्ष तरिकाले पीडितले न्याय पाउने गरी कार्य सम्पादन गर्न नसक्ने स्पष्ट पारेका छन्। उनले कर्मचारी समायोजन र प्रहरी समायोजन गरिदिए 24 घण्टाभित्र सबै पीडितलाई न्याय दिएर दोषीलाई कठघरामा उभ्याउने प्रतिबद्धता पनि जनाएका छन्। भारतको मुम्बईमा उपचार गरेर डाक्टर चन्द्र भण्डारी स्वदेश फर्किएका छन्। विमानस्थलमा उनलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले स्वागत गरेका हुन्। उनी व्हीलचेयर मार्फत एयरपोर्टबाट गाडी भएको ठाउँसम्म आएका हुन्। उनले विमानस्थलमा उपस्थित सबैप्रति आभार व्यक्त गरेका छन्। प्रदर्शनको तयारीमा रहेको फिल्म ज्याकी IM 21 का कलाकारले धरान पुगेर मेयर हर्क साम्पाङले सञ्चालन गरिरहेको खानेपानी आयोजनामा श्रमदान गरेका छन्। फिल्मका शीर्ष कलाकारहरू धीरज मगर, जसिता गुरुङ र प्रेम सुब्बाले पाइप बोक्दै साम्पाङको कामलाई सघाएका हुन्। साम्पाङले काम भइरहेको ठाउँमा उनीहरूलाई स्वागत गर्दै कलाकारलाई राष्ट्रको गहना भन्दै प्रशंसा गरेका छन्। नेपाल बार एसोसिएसनले विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश नियुक्ति लगायत विभिन्न 8वटा माग राख्दै बारले आइतबारदेखि आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। अविलम्ब प्रधान न्यायाधीश नियुक्तिका साथै न्यायपालिकालाई सुधार गर्नुपर्ने, सरकारले संवैधानिकका दायित्व पूरा गर्नुपर्ने, संवैधानिक परिषदको बैठक अविलम्ब बोलाउनु पर्ने लगायतका माग राखेको छ। बारले सर्वोच्च अदालत लगायत सबै तहका अदालतमा रिक्त रहेका न्यायाधीशहरू पनि यथाशीघ्र नियुक्ति हुनुपर्ने माग राखेको छ। राष्ट्रिय सभामा पेश भएको मर्यादा सम्बन्धी विधेयकमा पनि बारले असहमति जनाएको छ। बाह्रमा एक गैर सरकारी संस्था एनजिओले 28 वर्षसम्म सार्वजनिक जग्गा आफ्नो कब्जामा लिएर अनधिकृत रूपमा बनाएको भौतिक संरचनामा जितपुर सिमरा उपमहानगरपालिकाले आइतबार डोजर चलाएको छ। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीका अनुसार करिब 15वटा सटर र केही होटल तथा कच्ची संरचनामा डोजर लगाएर भत्काइएको छ। उनका अनुसार एनजिओको कब्जामा रहेको जग्गामा बनेका अनधिकृत संरचना भत्काएर सो जग्गा सरकारी स्वामित्वमा ल्याइएको छ। उपमहानगरपालिकाका अनुसार 2052 सालमा वीरगञ्ज जितपुर गौशाला नामको एक गैर सरकारी संस्था दर्ता गरेर जितपुरको मुख्य बजारको करिब 1 बिघा सार्वजनिक जग्गा भोगचलन हुँदै आएको थियो। भूमि सुधार लागू भएपछि 2022 सालमा जितपुरको जग्गा नापी गराएर जितपुर गौशालाका नाममा फिल्ड बुकको आधारमा 2036 सालमा तत्कालीन प्रधान पञ्चको कार्यालयबाट सिफारिस लिएर जितपुर गौशालाका नाममा लाल पूर्जा कायम भएको थियो। जितपुर गौशालाको नाममा रहेको जग्गा हडप्ने मनसायले केही व्यक्तिहरू मिलेर 2052 सालमा जिल्ला प्रशासन कार्यालय पर्सामा जितपुर वीरगञ्ज गौशाला नामक गैर सरकारी संस्था खोली अनधिकृत रूपमा जग्गा अतिक्रमण गरिरहेको भन्दै उपमहानगरले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले 23 जेठ 2079मा जितपुर वीरगञ्ज गौशाला नामको गैर सरकारी संस्था वा व्यक्ति विशेषको नहुने फैसला गरेपछि उक्त जग्गा सार्वजनिक कायम भएको थियो। चन्द्रगिरी नगरपालिकाका स्थानीयहरूले रित्तो गाग्रीसहित प्रदर्शन गरेका छन्। नगरपालिकाको कार्यालय रहेको 12 नम्बर वडामा पानीको हाहाकार भएपछि स्थानीयहरू रित्तो गाग्रीसहित आइतबार प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले कार्यालय परिसरदेखि मेयरको कार्यकक्षसम्म रित्ता गाग्रीको लाइन राखेर खानेपानीको व्यवस्था गर्न माग गरेका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद खड्गीले वडामा खनिएका दुईवटा बोरिङबाट पानी नआएपछि समस्या बढेको बताएका छन्।
धनुषा जिल्लाको हंसपुर नगरपालिकाकी उपमेयर दुर्गा देवीको गाडीले खिचेर 14 महिने बालिकाको घटनास्थलमै मृत्यु भएको छ। बच्चा उपमेयरकै नातिनी पर्ने बुझिएको पनि प्रहरीले जानकारी दिएको छ। नगरपालिकाको वडा नम्बर 9 रुदौली बस्ने रविन्द्र मण्डलकी छोरी अन्दाजी 14 महिनाकी लक्ष्मीनिया कुमारी मण्डलको गाडीले खिचेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। प्रहरीले गाडी चालक सहित नगरपालिका 4 बस्ने 30 वर्षीय दिपेन्द्र कुमार राय सहित गाडी पनि नियन्त्रणमा लिएको छ। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको भीमात नगरपालिका 2 घर भई हाल काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने 26 वर्षीय मनबहादुर कुमाल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई काठमाडौँको नयाँ बसपार्कबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको जानकारी प्राप्त भएको छ। उनले रोजगारीका लागि दुबई पठाइदिने भन्दै पीडितसँग 35 लाख रुपियाँ रकम लिई सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। यसैगरी अस्ट्रेलिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 4 घर भई हाल काठमाडौँ महानगर 1 लाजिमपाटमा बस्ने 27 वर्षीय सञ्जय रेग्मी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई काठमाडौँको दरबार मार्गबाट पक्राउ गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जानकारी दिएको छ। उनले पीडितसँग 30 लाख रुपियाँ रकम लिई सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। पछिल्लो 24 घण्टामा थप 60 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1473 नमुना मध्ये 272 जनाको PCR परीक्षण गर्दा 22 जना र 1201 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 60 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 328 पुगेको छ भने संस्थागत आइसोलेसनमा 28 जना, आइसियुमा 9 र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 55 जना निको भएर घर फर्किएका छन्। मौसम पूर्वानुमान महाशाखाले 3 दिनको मौसम बुलेटिन सार्वजनिक गरेको छ। आइतबारदेखि मंगलबारसम्मको मौसम बुलेटिनमा मंगलबारसम्म नै वर्षा हुने अनुमान गरिएको छ। पूर्वानुमान अनुसार नै मौसम रहे नेपालमा जारी एसीसी प्रिमियम कप प्रभावित हुने सम्भावना बलियो रहेको छ। सोमबार नेपाल र युएई बीच फाइनल खेल हुँदैछ। एसियन क्रिकेट काउन्सिल अन्तर्गतको खेलमा अपराजित नेपालले फाइनलमा परिचित प्रतिद्वन्द्वी युएईलाई पाएको छ। शनिबार वर्षाका कारण खेल अवरुद्ध हुँदा नेपाल समूह विजेताका आधारमा फाइनलमा पुगेको छ। युएई भने डीएल मेथडबाट ओमानसँग जम्मा 2 रनले जित हात पारेर फाइनलमा पुगेको छ। शनिबार सेमी फाइनलमा पराजित दुई टोली ओमान र कुवेतको खेल तालिका रहेको थियो। उक्त खेल पनि वर्षाका कारण प्रभावित हुन पुग्यो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रहेको र लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका थोरै स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको छ। यो क्रम 3 दिनसम्म जारी रहने र मंगलबार सामान्य सुधार हुने भनिएको छ। विभागले मंगलबार हल्का वा क्षणिक वर्षाको सम्भावना रहेको पनि उल्लेख गरेको छ। यदि वर्षाका कारण खेल रोकिए के हुन्छ त भन्ने प्रसङ्गमा नेपाल क्रिकेट संघका अनुसार सोमबार फाइनल खेल टियु क्रिकेट मैदानमा तय भएको छ। आज नेपाल र युएई बीचको खेल हुन नसकेको अवस्थामा खेल मंगलबार खेलाइनेछ। मंगलबार पनि मौसम पूर्ण रूपमा सफा हुने सम्भावना कम देखिएको छ। मंगलबारको खेलमा पनि खेलको नतिजा आउन नसके 2 ओभरको सुपर ओभरमा खेल हुनेछ। मौसमका कारण सुपर ओभर पनि सम्भव नभएको अवस्थामा वरीयताका आधारमा टिम च्याम्पियन घोषणा हुने नेपाल क्रिकेट संघले जानकारी दिएको छ। एसीसी प्रिमियर कपको अपराजित नेपाल वरीयताका आधारमा प्रतियोगिताको च्याम्पियन बन्दै एसिया कपको लागि छनौट हुनेछ। नेपाल आइसिसीको ओडिआई वरीयतामा 14औं स्थानमा रहेको छ भने युएई 19औं स्थानमा रहेको छ। यसरी हेर्दा नेपाल युएई भन्दा 5 वरीयता माथि रहेको छ। एसीसी प्रिमियर कपको विजेताले भारत र पाकिस्तानसँग एसिया कप क्रिकेट खेल्नेछ। एसिया कप आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने तय भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।